जल ग्रुप, ओके, जल ग्रुपत लाखना स्वागत।
सकसियात ज्वजलपा। सो जिमिगुली चाहिँ दुईटा अथे दु, गां धायेमाल। छगू चाहिँ जल हरसिद्धिबाट, अनि एउटा अर्को चाहिँ थसिन। सो एक्सन प्लानय् चाहिँ दुईटा एक्सन्स बेस्ड अन it, तिनटा दु, तर दुईटा इन्टररिलेटेड। अले वही बेसिसय् चाहिँ, so first one action plan चाहिँ रोहितं एक्सप्लेन याइ।
नमस्ते, ज्वजलपा, जिगु नां रोहित महर्जन। जि चाहिँ थ्व हरसिद्धि प्याखंया जल प्याखं बारे चाहिँ जिं भचा धायेत स्वयागु खः। थ्व चाहिँ झी गथे धाःसा कि हरसिद्धि नेपालया फर्स्ट मास्क डान्स खः। अले थ्व हरसिद्धि च्वंपिं युथतय् हे हरसिद्धि च्वंगु जात्राया हिस्ट्री म्हमस्यू झी। थ्व जात्रा गनं वः, थ्व झी गनं ज्या वः, गुबलय् वः, गनं वः, थ्व जात्रा गथे जुइ, थ्व युथतय् हे इन्ट्रेस्ट मकाःगु दु थुके चाहिँ मला। अले झी बाजखलय् च्वंपिं, झी ज्यःपिं, 29 जना ज्यःपिं जुन जात्रा चाहिँ 685 सालनिसें चाहिँ बारम्बार वर्षौं पछि चले यानाच्वंगु जात्रा। थ्व चाहिँ न्हापांनिसें मजू। थ्व आः झी 12 वर्ष मेलाय् चाहिँ छकः ज्यः चेन्ज यायेगु धइ दइ मला। अले वहे अनुसार चाहिँ, लाइक, वहे अनुसार चाहिँ जात्रा घटे जुया वनाच्वंगु दु। न्हापा जात्रा झी 5 बजे, सुथय् 4 बजे सुरु जुयाः चाहिँ बहनी 9-10 बजे सिधय् याइत। थौं वयाः चाहिँ 5:30 सुरु यानाः चाहिँ जात्रा हे 6 बजे, 7 बजे चाहिँ खतम यायेगु चाहिँ यानाच्वंगु दु। थ्व हे अनुसार चाहिँ थेचय् च्वंपिं, सुन्छि च्वंपिं, झी थसिमि यलय् च्वंपिं पासापिन्सं, जात्रा स्वःपिन्सं चाहिँ छु धाइ धाःसा कि आः वयाः चाहिँ थ्व जात्रा घटे जुयाच्वंगु दु। कन्हय् लिपा 10 वर्ष लिपा चाहिँ थ्व जात्रा दइ ला? थ्व जात्रा अझ थ्व घटे जुया मवनी ला? का म्वाःल अझ 15-20 वर्ष लिपा थ्व जात्रा घटे जुया मवनी ला? वया लागि चाहिँ जिं भचा आवाज उठे यानाच्वनागु खः। युथपिन्सं नं झीगु जात्राया बारे म्हसीकेमाः, छाय्कि झीसं मयात धाःसा सुनां याइ? मला, झीसं झीगु जात्रा बचय् मयात ला सुनां बचय् याइ? मला, उकिया लागि चाहिँ जिमिसं थ्व उठे यानागु खः। अले थ्व झीगु जात्राया बारे चाहिँ, आः थुके चाहिँ झी जमिन मिसे याये उके उके बारे नं झी गुथिया जमिन काये उयो उयो नं दु। गोदावरी छगू भवन दय्कातःगु दु, केपी ओली स्वन्हु वयेत। अले व चाहिँ झी गोदावरी मेला, झी ज्यःच्वने थाय्, अरर थाय्‌त चाहिँ व जग्गा तयातःगु। व जग्गाय् चाहिँ भवन दय्काबिल केपी ओली स्वन्हु वयेत। आः चाहिँ व जग्गा छु जुयाच्वंगु दु? आः व भवन चाहिँ छु जुयाच्वंगु दु धाःसा पार्टी प्यालेस दय्कातःगु दु। अले अन चाहिँ कलेजया फेयरवेल, welcome programme याःगु। व नं ध्यबा कमय् याःगु थाय् मखु नि व मला। व चाहिँ झीसं भचा आवाज उठे यायेमाःगु उके नं दु। न्हापा छकः चाहिँ जिं न्यनागु चाहिँ खः, ज्यःपिन्सं मुद्दा तःगु, अले व चाहिँ उके चाहिँ बून धयाः चाहिँ न्यनागु खः। अले व चाहिँ उलि खः होला। अले झी न्ह्यः 12 वर्षय् छकः चाहिँ झी थ्व ज्यः तइबलय् झी प्याखं हुइकेगु नासें झी ख्वाःपालय् चाहिँ चित्र च्वयेगु नासें चाहिँ झी व दक्व घटे जुया वनाच्वंगु दु। जस्तै कि न्हापा घर ख्वाःपाः अरू मच्वसे चाहिँ न्यंछिया ख्वाःपाः च्वयाच्वंगु दु, उके नं लागि जिं आवाज उठे यायेत स्वयागु खः। अले थुके चाहिँ आः झी थ्व मिली दिदी चाहिँ, ए, मिली, सकिना दिदी चाहिँ धयाबी हो।
ख्वाःपाः घटे जुयाच्वंगु धाःगु अन थाय् करेक्सनले चाहिँ व डिजाइन्सपिं दइ नि, जस्तै कि आइब्रोज जुल, फेसयापट्टि जुन मास्कया द्यःया कलर्सपिं जुल, मिखाया ढाँचा जुल, अयोलि चाहिँ 12 इयर्स छकः छकः द्यःया ड्रेस नासें, झी इलाः क्वफाय् नासें व फुक्क चेन्ज जुइ छु। सो हरेक टाइम चाहिँ थिङ्स are changing छु। व न्हापा अथे तयातःगु धाःगु ला सम इम्पोर्टेन्स होल्ड याइ खंसा। अले व हे म्हमसीक चाहिँ रंगी बिरंगी मात्र भएमा चाहिँ त्यसको सम्पदा बचिरहेको, झल्किरहेको धाइ जुइ मखु छु। सो यसमा एउटा दुईटा कुरामा भयो है। सो अर्को भनेको चाहिँ हामीलाई चाहिँ जिमिगुली चाहिँ गथे जुइ धाःसा, द्यःथाय् ज्या जुइमा या गथे जुइ लोकल लेभलकै ज्याझ्वः जूसां नं, यक्वस्यां चाहिँ ज्या यानाच्वंपिं जक दइ नि, who are actually active, enroll जुयाच्वंपिं थःथः च्वनी, अले डिसिजन काइ, अले व एक्टिभ जुइ छु। एक्चुअलमा चाहिँ लोकल रिप्रेजेन्टेसन हे मरु छु अन। सम पिपल जस्तै कि अघि नै पनि झीगु झीगु थन खँ जुइबलय् चाहिँ बल्ल म्हसिल, अले धाःसां जिमिसं अक्सन रोके यायेमाल फर्दर इन्फर्मेसन। अले जुल कि चाहिँ जिमिसं एक्ट याये फत, नत्र चाहिँ भतिचा गाह्रो जुइ यस्तो कुरामा है। फर इक्जाम्पल चाहिँ जिमिगु चाहिँ हरसिद्धिले चाहिँ द्यःपुखू हाम्रो सबैकोमा हुन्छ है, त्यो द्यःपुखू धाइ दु। अनि जसमा चाहिँ हाम्रो गाई जात्राको भोलिपल्ट चाहिँ मिकुमङ्कादेखि लिएर अले द्यःपिं फुक्क चाहिँ ढलब्याः याइ, अले व छगू दु। न्हापा व द्यःपुखूले चाहिँ एक्चुअली चाहिँ आफै पानी आउने मूल स्रोत थियो, अनि खाने लायकको पानी हुन्थ्यो कि। अले अहिले वया चाहिँ पुरै मार्बल तया स्विमिङ पुल चाहिँ दय्कातःगु दु छु, ब्लू कलर तया। अनि यसमा त्यो सबै काम गरिसकेपछि हानं उइत बल्ल विरोध याना अले चाहिँ हानं चेन्ज याःगु छु। अब फन्ड ला वेस्ट भयो नि त त्यसको, त्यो द्यःयात लागि छुकिया लागि वःपट्टि फन्ड होइन। सो यदि हामीलाई चाहिँ फर्स्टमै डिसिजन मेकिङमा हामीलाई इनरोल गर्यो भने, उके इनरोल यात कि फन्ड क्ल्यारिटी बिल कि, अर फन्ड ट्रान्सफर याःगुलिं नं छम्हेसिगु चाहिँ छगू माः है, रिप्रेजेन्टेटिभ नं छगू सिग्नेचर अयो छुं माः है धाल कि चाहिँ यस्तो कुराहरू चाहिँ पछि आउनबाट चाहिँ प्रिभेन्ट हुन सक्ला कि भन्नेमा छ। सो युथको इन्भल्भमेन्ट इन डिसिजन मेकिङ एउटा पनि गर्नको लागि चाहिँ हामी खोजिरहेछौँ, होइन। अनि अर्को चाहिँ युनिकको छ। म हाम्रोवाला रिसोर्सेसको लागि भनिदिइहाल्छु है। सो यसमा भनेको चाहिँ अवेरनेसको लागि जुन हामीले मास डान्सको भयो, अनि यो पौराणिक गोदावरीमा अहिले बनाएको भवनको कुराहरू भयो, यसको लागि चाहिँ हामीलाई चाहिँ जस्तै कि हाम्रो सुन दाइहरूले गरिरहनु भएको छ नि रिसर्चको लागि, हामीलाई एक्चुअली थाहा छैन त्यो सोर्सेसहरू कता अभाइलेबल हुन्छ, त्यो आर्टिकल्सहरू कसरी लिने, कता लिने, होइन। फर इक्जाम्पल, अघि नै तपाईँसँग जङ्कुकै लागि मैले रिसर्चको लागि कुरा गर्दाखेरि पनि कन्भर्सेसन थ्रु बल्ल थाहा भयो, यो दुईवटा ठाउँ पनि छ, you must go and check. So हामीलाई यस्तो रिसोर्सेस चाहिन्छ जहाँ चाहिँ हाम्रो पुरानोदेखिको यो सम्पदाहरूलाई चाहिँ लेखिएको छ, डकुमेन्टेड गरेको छ। किनभने मैले आएँ, यतिदेखि वर्षदेखि चलाइरहेको छ भन्नेमा तपाईँहरूलाई विश्वास लाग्ने हुँदैन नि त, फ्याक्चुअल हुनु पऱ्यो नि त, स्टेटेड हुनु पऱ्यो नि त। त्यसको लागि एउटा त्यो टिम चाहिँ चाहियो। अनि अर्को भनेको चाहिँ हरसिद्धिमा पनि सोसियल एक्टिभिस्टहरू चाहिँ हुनुहुन्छ है, जसले चाहिँ आवाज उठाउनुहुन्छ, जस्तै कि यता हाम्रो दाइ कहाँ जानुभयो? जस उहाँको साथी हुनुहुन्छ कृष्ण गोपाल भन्ने, उहाँले एकदम हाम्रो यस्तो कुराहरूमा चाहिँ आवाज उठाउनुहुन्छ। अनि यो गोदावरीको कुण्डमा चाहिँ बारहरू लगाएको कुरामा पनि आवाजहरू चाहिँ उठेको छ। These पर्सनहरूको सपोर्ट भयो। अनि अर्को भनेको चाहिँ जुन हामीले यो अवेरनेस क्रिएट गर्नलाई दिन्छौँ नि ट्रेनिङ्सहरू, त्यसको लागि चाहिँ फन्ड्सहरू, फाइनेन्सियल सपोर्ट चाहियो, होइन। अब फाइनेन्सियल सपोर्ट चाहिँ कहाँबाट ल्याउने भन्ने क्वेसन हुन्छ। सो त्यसको लागि चाहिँ हामी कतिजना अवेर छौँ कि छैनौँ है, त्यो हाम्रो बजेट्स हुन्छ नि वडामा पनि युथको लागि भनेर सेपरेट एनुअली चाहिँ त्यो आउँछ, प्रोग्रामको लागि स्टेट गऱ्यो भने बजेट छुट्टिएर आउँछ, होइन। सिन्स यो वार्डको लागि पनि हो र कल्चरको हाम्रो लाठी द्यःको लागि पनि भयो भने it's likely कि त्यहाँबाट पनि सपोर्ट आउँछ, एउटा निवेदन या सिफारिस चाहिँ चाहियो भन्ने कुरा भयो है। अनि अर्को भनेको चाहिँ केआइए पर्सन भयो, होइन। मैले यो केआइए हालेको कारण चाहिँ धर्मगोविन्द महर्जन भन्ने हुनुहुन्छ है, he is अहिले एकदम 75 भयो होला, तर आफ्नो एजमा हुनुहुन्छ, सिनियर सिटिजन नै हो। अनि तर पनि अहिले पनि he is working, PhD गर्दै हुनुहुन्छ कि। So he is very aware about हाम्रो कल्चर्सहरू के हो, कस्तो हो भन्नेमा डिटेल छ। सो यस्तो केआइएस हो चाहिँ एउटा रिसोर्समा स्टेट गरेको छ। अनि अर्को भनेको चाहिँ, सरी, रोहित आफै पनि फाइन आर्ट्सको स्टुडेन्ट हो, होइन। अनि उसले चाहिँ आफ्नो कलेजको थ्रुबाट पनि यो मास डान्सको बारेमा चाहिँ आर्ट्स थ्रु यो पाटन म्युजियममा चाहिँ गरेको थियो। सो यदि डकुमेन्ट्री प्रेजेन्टेसन्सहरू झ्याउ भयो भने अर्को मोडल्स लाइक यस्तो पिक्चर्सबाट पनि we can depict यो कुराहरू भन्ने भएन। सो फाइन आर्ट्सको लागि पनि हामीले स्पेस राखेका छौँ। अनि त्यो युथको लेभल अफ डिसिजन मेकिङमा चाहिँ एउटा भनेको चाहिँ जल यल युथ क्लब भइहाल्यो। अनि मेरो यसमा यो क्लब हाल्नुको स्ट्रेन्थ भनेको चाहिँ हाम्रो मिली दिदी हुनुहुन्छ कि, so she is an lawyer and she student भनौँ न, she is aware about यो लज एन्ड एभ्रिथिङ। सो जसलाई लजको थाहा भयो भने प्रोभिजनमा स्टेटेड छ भने it's easy आवाज उठाउन, एउटा प्लस पोइन्ट भयो। अनि अर्को भनेको चाहिँ ललितपुरमा 28 को लोकल गभर्नेन्स सपोर्ट एउटा भयो है। सो फर्दर अनि सरी, अनि हाम्रो टाइम चाहिँ यो दुइटा अलाइन गरेर चाहिँ रोहित र म आफै लिड गर्नेछौँ। यसमा चाहिँ मेन नाम चाहिँ हामी जल यल युथ क्लबको हाल्ने भयो। अनि टाइमको लागि चाहिँ प्लान चाहिँ के छ भन्दाखेरि 7 मन्थ्स भनेर हालेको छ, होइन, किनभने एउटा भनेको चाहिँ यमरी पुन्हिको बेला एउटा जात्रा हुन्छ। सो त्यसपालि चाहिँ हामी यतिन्जेलसम्म चाहिँ रिसर्च गर्छौँ, सो that होलीमा जब डान्स हुन्छ नि, त्यतिन्जेल चाहिँ at least few participants who engage त्यो अवेरनेस प्रोग्राममा, अब चाहिँ जात्रा एउटा मिनिङका साथ बुझोस् भन्ने कन्सेप्टमा छ। अनि अर्को भनेको चाहिँ 6 months for the decision मेकिङमा इनरोल हुनको लागि, अनि बाँकी चाहिँ युनिकले भन्छ। Thank you.
धन्यवाद मेरो साथीलाई। म युनिक महर्जन, मेरो बसाइ चाहिँ अहिले थसीमा हो। अब मेरो एक्सन प्लान भने के के हो भन्दाखेरि चाहिँ मलाई एकदमै गर्न मन लागेको चाहिँ यो क्यालिग्राफी एउटा र अनि यो इन्डिजिनियस राइट्सको बारेमा चाहिँ मलाई अवेरनेस दिन मन लागेको छ क्या।
अब यो क्यालिग्राफी चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ अब नेवार हो, नेवार हो भन्छ, अब कसैले नेवार लेख्न आउँछ भनेर सोद्धा चाहिँ अब आफैलाई क्या चसक्क हुने क्या, कहिले पढाएको छैन होइन, के हो कसरी लेख्ने केही थाहा छैन क्या। त्यही भएर नि मलाई यो क्यालिग्राफी एउटा चाहिँ सिक्न मन छ क्या। अनि अर्को यो इन्डिजिनियस राइट्सको बारेमा चाहिँ त्यो चाहिँ किन अवेरनेस गर्न मन लाग्छ भन्दाखेरि चाहिँ अब इन्डिजिनियस इन्डिजिनियस भनेर त हिँडिरहेको हुन्छ सबजना नेवारहरू, राइट के हो त भन्दा चाहिँ थाहा छैन, कसैलाई थाहा छैन नि त त्यसको बारे। त्यही भएर चाहिँ मलाई यो दुइटा एक्सन चाहिँ मैले लिड गर्ने विचार गरेको छु। अब यसको रिसोर्सेस भन्नाले चाहिँ अब मलाई धेरै त रिसोर्सेस चाहिँदैन, अब आफ्नै दाइ दिदीहरू हुनुहुन्छ यहाँ, हाम्रो सेम सोच हुनुहुन्छ, अहिले यहाँ सेभ नेपाल भ्यालीहरू हुनुहुन्छ, अनि हाम्रो यो क्याली जात्रा टिम हुनुहुन्छ, उहाँहरूको सपोर्ट भइदिए चाहिँ म एकदमै खुसी हुन्थेँ। मेरो अब टाइम पिरियड चाहिँ 7 टु 8 मन्थ्स छ। अब त्यो अलि घट्न पनि सकिन्छ, बढ्न पनि सकिन्छ, त्यसमा चाहिँ अब हेरौँ, दाइ दिदीहरूसँग सल्लाह गरेर अनि त्यही अनुसार चाहिँ जाने विचार गरेको छु मैले। धन्यवाद। सरी, सरी, मैले एउटा कुरा चाहिँ बिर्सिहालेँ। अब यो स्ट्रेन्थेन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब आफै हाम्रो यो अर्गनाइजेसनहरू दाइ दिदीहरूले नि गर्दै हुनुहुन्छ नि त, त्यसमा अझै हामी युथ यस्तो कार्यक्रममा आएछौँ कि अब हामीले नि के गरौँ न, दाइ दिदीहरूलाई नि अलिक प्राउड गरिदिउँ न जस्तो फिल भएर चाहिँ हामीले त्यसकै लागि चाहिँ सुरु गरे हाम्रो एक्सन प्लान चाहिँ।
एसएनबीलाई कसरी स्ट्रेन्थन गर्ने भनेर रेकमेन्डेसन्स भनेको।
रेकमेन्डेसनमा चाहिँ फर्स्टमा चाहिँ कनेक्सन्स थ्रुबाट होस् या डिफ्रेन्ट मास मिडियाजबाट होस् होइन, हामीलाई चाहिँ पब्लिसिटिजहरू चाहिँ धेरै हुनु भयो। मलाई नै थाहा थिएन, यता आएपछि मात्र थाहा भएको यति धेरै भइरहेको रहेछ भन्ने कुरा। सो एउटा त्यो भयो है। अनि I think एउटा भनेको चाहिँ तपाईँहरूबाट मात्र होइन कि अब हामीले जान्यौँ नि त, सो फर्दर चाहिँ नोसन चाहिँ we for अस हालेको कारण चाहिँ त्यही हो ल। अब आफ्नो गाउँघरमा इस्यु भयो भने त्यो हाम्रो मात्र इस्यु होइन कि नेवाः भएपछि तपाईँको पनि इस्यु हो। सो that's we for असवाला कन्सेप्ट चाहिँ मा चाहिँ काम गर्नेवाला भयो। अनि अर्को भनेको चाहिँ टाढा नजाने, दाइले भन्यो अभाइलेबल रिसोर्सेस या हाम्रै टिममा पनि जो जो हुनुहुन्छ नि त्यसैलाई युज गर्ने कि धेरै लामो प्लानिङ गरेर कम्प्लेक्स बनाउनु सट्टा चाहिँ जे छ, जस्तै कि कोही लयर्स छ, कोही आर्टमा हुनुहुन्छ, कोही सोसियल वर्कमा हुनुहुन्छ, यस्तै रिसोर्सेसलाई युज गर्ने अनि लाने भयो होइन। अनि त्यही हो, publicity and highlights. Thank you.